धेरै लामो समयदेखि चर्चामा रहेको यो नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता पत्र र यसभित्र रहेका कुराहरूको बारेमा के गर्छन् भनेर हेरिरहेका छौँ। मैले यसभन्दा अगाडि पनि नेपाली जनतालाई यो सम्झौताको अनुहार मैले यसै गरी देखाएको थिएँ। यस सम्बन्धमा जुन बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो, त्यसको दोस्रो केन्द्रीय कमिटीको बैठकबाट यसका गम्भीर प्रावधानहरू जो नेपालको राष्ट्रिय हितको प्रतिकूल छन्, नेपालको स्वाधीनताको प्रतिकूल छन्, जसले नेपालको स्वतन्त्र निर्णय गर्ने अधिकारमाथि कुठाराघात गर्छन्, जसले नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई समाप्त गरेर शक्ति राष्ट्रहरूको रणनीतिभित्र घचेट्छन्, ती कुराहरूको बारेमा अध्ययन गर्नको लागि पूर्व प्रधानमन्त्री झलनाथ खनालजीको नेतृत्वमा एउटा कार्यदल बनेको थियो। म पनि त्यसको सदस्य थिएँ। तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली पनि त्यसको सदस्य हुनुहुन्थ्यो। त्यो कार्यदलले निकै मेहनत गरेर एउटा प्रतिवेदन तयार गरेको थियो। म त्यो प्रतिवेदनको अनुहार पनि तपाईँ पत्रकार साथीहरू मार्फत म नेपाली जनतालाई देखाउन चाहन्छु। हामीले त्यो प्रतिवेदनमा मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएको सम्झौतामा कसरी नेपालको राष्ट्रिय हित प्रतिकूलका काम कारबाही भएका छन् भन्ने कुरालाई सप्रसङ्ग उल्लेख गरेका छौँ, चर्चा गरेका छौँ र हामीले त्यो कार्यदलको प्रतिवेदनमा मिलेनियम च्यालेन्ज कर्पोरेसन कसरी अमेरिकी रणनीतिको अङ्गको रूपमा सन् 2002 देखि सुरु भयो र यो कसरी अगाडि बढ्यो भन्ने सम्बन्धमा हामीले यसको चर्चा गरेका छौँ। हामीले यसमा मिलेनियम च्यालेन्ज कर्पोरेसन र मिलेनियम च्यालेन्ज एक्ट अमेरिकाको जुन 2003 मा बनेको थियो, यो सम्बन्धी हामीले यसमा चर्चा गरेका छौँ र यो कसरी विभिन्न देशमा यो कार्यक्रम अन्तर्गत आयोजनाहरूको छनौट हुन्छ भन्ने कुरा पनि हामीले यसमा लेखेका छौँ। यो आयोजना छनौटका मापदण्डहरू के के हुन्छन् त्यो कुरा पनि हामीले उल्लेख गरेका छौँ। मापदण्डमा धेरै कुराहरू छन्। एउटा हामीले ध्यान दिनुपर्ने कुरा के छ भने अमेरिकी अर्थनीति आर्थिक सिद्धान्त अनुकूल को बजार अर्थतन्त्र भएका देशहरूलाई प्राथमिकता दिने कुरा पनि यहाँ उल्लेख छ। यो सम्झौता तथा अनुदान सहायता र कार्यक्रम यो कहिलेदेखि कसरी सुरु भयो त्यसको पनि हामीले अध्ययन गरेका छौँ। म तपाईँहरूलाई यो कुरा किन राख्दैछु भने केही बुझक्कडहरूले के भन्ने गरेका छन् भने जब हामी यसका तथ्यसहित प्रावधान अगाडि राख्छौँ, पढ्दै नपढेर आलोचना गर्यो भनेर उनीहरू भन्छन्। सत्य कुरा के हुन्छ भने त्यस्तो भन्नेहरूले नै यो सम्झौता र यो सम्झौतासँग सम्बन्धित धेरै कुराहरू पढेका छैनन् वा पढेका हुँदैनन्। यो मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्बन्धित यो कुराको अध्ययन कहाँबाट सुरु भयो, यो कसले गर्यो भन्ने सम्बन्धमा नेपाल ग्रोथ डायग्नोस्टिक भन्ने, अर्थात् यसलाई नेपालीमा भन्ने हो भने नेपालको आर्थिक वृद्धिको चिरफार भनेर अध्ययन थालिएको थियो। यसको खर्चको चाँजोपाँजो मिलाउने सम्पूर्ण काम एमसिसीले गरेको थियो। यो मई 14, 2014 मा नेपाल सरकार अर्थ मन्त्रालय र एमसिसीले संयुक्त रूपमा नेपालको समग्र आर्थिक विकासको अध्ययन गरी अनि के गर्ने भन्ने कुरा यहाँ अध्ययन गरेको थियो। म यसमा लामो जान चाहन्न। कोही कोही मान्छे भन्छन् यो त नेपालले छानेको हो। म उनीहरूलाई चुनौतीका साथ भन्छु, यो नेपालको आर्थिक वृद्धिको चिरफार अर्थात् अङ्ग्रेजीमा नेपाल ग्रोथ डायग्नोस्टिक कसको नेतृत्वमा भएको थियो? नेपाली जनतालाई ढाँट्ने ढटुवाहरूले सायद यो नेपाल ग्रोथ डायग्नोस्टिक नपढेको हुनसक्छ या पढेर पनि नपढेको बहाना गरेका हुन सक्छन्। यो अध्ययन पश्चात जुन नेपाल विद्युत प्राधिकरणले हाम्रो प्रसारण लाइन जसरी हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म राजमार्ग छ, त्यसरी नै हाम्रो विद्युत प्रसारण लाइन धेरै क्षमताको प्रसारण लाइन बनाउने र उत्तर दक्षिण लाइनहरू जोड्ने भनेर त्यो अध्ययन गरेको थियो। त्यो अध्ययनमा विश्व ब्याङ्कको सहयोग थियो। तर यो मैले अघि जुन एमसिसीको सहयोगमा गरेको अध्ययन भने उसले त्यसलाई परिवर्तन गरिदियो। परिवर्तन गरेर काठमाडौँ जिल्लाबाट नुवाकोट हुँदै अनि त्यसपछि त्यहाँ लग्यो र त्यसलाई परिवर्तन गर्यो। त्यो परिवर्तन गर्नुको उद्देश्य के थियो भन्ने कुरा अहिले यो सम्झौता र योसँग सम्बन्धित अरू गोप्य सम्झौताहरू छन्, ती पढ्यो भने छर्लङ्ग हुन्छ। अब यो सम्झौता के हामीले अमेरिकासँग गरेको भनेर विरोध गरेका हौँ त? होइन। कतिपय मान्छेहरूले जनतामा भ्रम सिर्जना गरेका छन्, यो त अमेरिका भएको हुनाले अमेरिकाको विरोध गरेको, चिनले गरेको भए यसको समर्थन हुन्थ्यो वा अरू कसैले गरेको भए समर्थन हुन्थ्यो। यो सरासर नेपाली जनतालाई ढाँट्ने ढटुवाहरूको कुतर्क हो। योभन्दा अगाडि अमेरिकाले दिएका सहयोगको हामीले के विरोध गरेका थियौँ? छैनौँ। चाहे चिनले दियोस्, चाहे युरोपियन युनियन, चाहे अमेरिकाले दियोस्, चाहे जापान, हामी हाम्रो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, हाम्रो देशको संविधान, हाम्रो स्वतन्त्र परराष्ट्र नीति प्रतिकूल यदि कुनै पनि सम्झौता गर्यो भने जुन देशसँग भए पनि हामी विरोध गर्छौँ। यो अमेरिकाको विरोध होइन, यो गलत नेपालको हित विपरीतको सम्झौताको विरोध हो। जसरी हामीले 1950 को भारतसँगको सम्झौताको विरोध गरेका छौँ, किनभने श्री 3 महाराज मोहन शमशेरले आफ्नो सत्ता ढल्न लागेको बेलामा कुर्सी जोगाउनको लागि राष्ट्रघाती नेपाली जनतामाथि त्यो सन्धि थोपरेका थिए। त्यसैले तपाईँहरू मार्फत म के कुरा प्रश्न गर्न चाहन्छु भने हामी सबै देशसँग समानताको आधारमा, सार्वभौमिक समानताको आधारमा सुमधुर सम्बन्ध कायम गर्न चाहन्छौँ। तर हाम्रो कानुन, हाम्रो संविधान, हाम्रो स्वतन्त्रता, हाम्रो स्वाधीनता, हाम्रो स्वाभिमान कुल्चेर नेपाली जनतामाथि नियन्त्रण गर्न आउने कुनै पनि सम्झौता हाम्रो लागि स्वीकार्य छैन। त्यसकारण यही सिद्धान्तको आधारमा हामीले एमसीसँगको सम्झौताको आलोचना गरेका छौँ। अब यो सम्झौताका साथसाथै हामीले योसँग सम्बन्धित अरू दस्तावेजहरूको पनि अध्ययन गरेका छौँ। हामीले प्राप्त भएसम्मका दस्तावेजहरूको हामीले समर्थन गरेका छौँ र मन्त्री परिषदमा पेश गरेका प्रस्ताव र निर्णयहरू के कस्ता थिए हामीले त्यसको पनि अध्ययन गरेका छौँ। कोही कोही मान्छे भन्छन् त्यो त झलनाथ खनालदेखि जे लिएर सारा प्रधानमन्त्री कालमा भइसकेको अहिले चुपचाप मान्नुपर्छ। म तपाईँलाई स्मरण गराउन चाहन्छु, जुन बेला यो सम्झौता भएको थियो, यो सम्झौता हुँदाखेरि त्यो बेलाको नेपालको स्थिति कस्तो थियो हामी त्यतातिर फर्केर हेर्नुपर्छ। त्यो बेलाको नेपालको स्थितिमा यस्तो खालको गम्भीर सम्झौता गर्दा कुन कुन राजनीतिक दलसँग के परामर्श गरिएको थियो, नेपालमा के छलफल भएको थियो भन्नेतर्फ पनि हामीले हेर्नु एकदमै आवश्यक हुन्छ। यो सम्झौता गर्दाखेरि नेपालमा अत्यन्त ठुलो राजनीतिक अस्थिरता थियो। त्यो अस्थिरताको वातावरणमा यो सम्झौता गरियो। अब अहिले पनि एक प्रकारको राजनीतिक अस्थिरता छ, अब यसलाई अनुमोदन गर्ने षड्यन्त्र हुँदैछ। अब यति भनिसकेपछि म यो सम्झौताका केही मूलभूत कुराहरू पत्रकार साथीहरू मार्फत सम्पूर्ण नेपाली जनतालाई म जानकारी गराउन चाहन्छु। यो धेरै विस्तृत छ, सम्झौता नै यत्रो छ। त्यसपछि यसका 6-7 वटा गोप्य सम्झौता जो प्रतिनिधि सभामा पेश गरिएका छैनन्, हामीले पढेका छौँ। ती कतिपय कुरा हामीलाई पनि दिएको छैन। अब ती सबैमा गयो भने त धेरै लामो हुन्छ, म त्यता जान चाहन्न। त्यसकारण म यहाँहरू समक्ष संक्षेपमा यो सम्झौता के हो, यसका कुन कुन प्रावधानहरू, किन राष्ट्र देशघाती छन्, किन देशभक्त नेपालीले विरोध गर्नुपर्छ, किन नेपाली सञ्चार जगत जो नेपाल स्वतन्त्र भएको हेर्न चाहन्छ उसले किन अभियान चलाउनुपर्छ, म त्यो कुरा तथ्यसहित राख्ने अनुमति चाहन्छु। पहिलो पटक एमसिसी को सम्बन्धमा मैले अघि भने नेपाल ग्रोथ डायग्नोस्टिक प्रतिवेदन अर्थात् नेपालको आर्थिक वृद्धिको चिरफार प्रतिवेदन तयार गरी सोही योजना अनुसार प्रतिवेदन तयार गरियो। जनवरी 2012 अर्थात् माघ 2068 मा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री रहनुभएको बेला औपचारिक रूपमा एमसिसीसँग पत्राचार गरियो। अमेरिकी हिन्द प्रशान्त रणनीतिसँग यो सम्बद्ध हो भनेर हामीले भनेका छौँ। त्यसको सम्बन्धमा म तपाईँहरूलाई अहिले भन्ने नै छु। त्यसपछि 2014मा यो सम्झौता गरियो र मन्त्रालयबाट प्रकाशित दस्तावेजहरूमा स्पष्ट शब्दमा उल्लेखित छ र अमेरिकी मन्त्रीहरूले यो कुरालाई स्पष्ट शब्दमा उल्लेख गर्नुभएको छ। उदाहरणको लागि सन् 1986 को अमेरिकी रक्षा मन्त्रालयको पुनः संरचना सम्बन्धी ऐनमा यो कुरा उल्लेख छ। नोभेम्बर 2019 मा प्रकाशित स्वतन्त्र र खुला हिन्द प्रशान्त भन्ने दस्तावेजको पृष्ठ 1 मा यो कुरा उल्लेख छ। डिसेम्बर 2017 को राष्ट्रिय सुरक्षा नीतिको पृष्ठ 39 मा यो कुरा उल्लेख छ। जुन 2019 को हिन्द प्रशान्त रणनीतिको पृष्ठ 38 र पृष्ठ 45 देखि विस्तृत रूपमा चर्चा छ। मई 14, 2019 मा अमेरिकी उपसहायक मन्त्री डेभिड जे रान्सले एमसिसी अमेरिकी हिन्द प्रशान्त रणनीति इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भनेर उहाँले स्वयं भन्नुभएको छ। फेब्रुअरी 2019 मा अमेरिकी सहायक राज्य मन्त्री एलिस वेल्सले यो अमेरिकी हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर भन्नुभएको छ। नेपालका कोही कोही हामी एकदम जानकार भनेर दाबी गर्नेहरू भन्छन्, यो कहाँ हिन्द प्रशान्त रणनीतिको अङ्ग हो र? मलाई देशभक्त नेपालीहरूको तर्फबाट ती व्यक्तिहरूलाई प्रश्न सोध्न मन लाग्छ। अमेरिकाको मन्त्री, अमेरिकाका दस्तावेजहरूले एमसिसी अमेरिकी सुरक्षा रणनीति, त्यो पनि हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर भन्छ, अनि त्यो होइन भन्ने नेपालका मानिसहरू कसका दलाल हुन्? यो देशभक्त नेपालीहरूको प्रश्न हो। ती व्यक्तिहरूले त्यसको जवाब दिनुपर्छ। यसको जम्मा जम्मी रकम 55 अर्ब भनेको छ। नेपालले 13 करोड डलर अहिलेको विनिमय दरमा 13 अर्बभन्दा बढ्ता त्यहाँ दिन्छ। त्यो रकमलाई के भनेको छ? अनुदान। केही समय अगाडि नेपाल स्थित अमेरिकी राजदूतले एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभयो, हाम्रो त्यो अनुदान होइन, लगानी हो। अब नेपालका एमसिसी प्रति आँखा चिम्लेर डलरको खेती गर्नेहरूले भन्लान्, कहाँ यो त अनुदान हो नि। अनि अमेरिकी राजदूतले भनेको ठिक कि ती यो सम्झौता कार्यान्वयन गरेपछि नेपाल झिलिमिली हुन्छ भनेर भ्रमको खेती गर्नेहरूले भनेको ठिक। पक्कै पनि अमेरिकाको कुरा अमेरिकी राजदूतले भनेको कुरा होला। अनि कहाँबाट अनुदान छ? लगानी हो भनेको छ। लगानी भनेपछि त लगानीको प्रतिफल खोज्ला नि, लगानी गर्नेले फाइदा खोज्ला नि, होइन र? हामी सबैले बुझेको कुरा हो। जे होस्, यसमा भौतिक पूर्वाधारमध्ये विद्युतीय पूर्वाधारमा जम्मा 3 अरब 42 करोड 26,900, मर्मत सम्भारमा 4 अरब 52 करोड 40 हजार गरी जम्मा यसमा यो 77.5% खर्च हुने कुरा छ। अरू बाँकी कहाँ जान्छ? सबै परामर्शदातामा जान्छ। 55 अरब रुपियाँ मध्ये यो जुन मोटामोटी हिसाब छ, यो हिसाब गर्यो भने नेपालमा लगभग वर्षमा 10, 10.5 अरब रुपियाँ नेपालले पाउँछ। त्यसमध्ये 5-6 अरब रुपियाँ मात्रै त्यो विकास काममा खर्च हुन्छ, अरू परामर्शदाताले लैजान्छन्। त्यसमा 13 अरब नेपालले लगानी गर्छ, तर बौद्धिक सम्पत्तिमा नेपालको कुनै पनि अधिकार हुँदैन। यहाँहरूलाई बौद्धिक सम्पत्ति भनेको थाहा होला, म व्याख्या गर्दिनँ। अनि त्यो नेपालको जुन 13 करोड डलर अर्थात् 13 अर्ब रुपियाँ छ, त्यो कहाँ कसरी खर्च हुन्छ भन्ने कुरा सम्झौतामा कहीँ पनि उल्लेख छैन। र त्यो रकम यदि यो सम्झौता रद्द भयो भने नेपालले फिर्ता पाउँछ कि पाउँदैन भन्ने कुरा पनि छैन। अनि त्यो नेपालले दिएको रकम त्यो योजनालाई अनुदान रे, अनुदान भनेपछि त त्यो नेपालको योजना भएन नि, त्यो त अमेरिकाको अमेरिकी हितमा गरिएको योजना हो भन्ने कुरा प्रश्न भयो कि भएन? नखुलाइएको रकम 38.5% देखिन्छ। 38.5% रकम कहाँ खर्च हुन्छ भन्ने कुरा त्यो प्रष्ट रूपमा खुलाइएको छैन। हामीले विस्तृत परियोजना प्रतिवेदन मागेका थियौँ।
कार्यदलमा छँदाखेरि हामीलाई दिइएन। यदि त्यहाँ कुनै छलछाम छैन भने यो लोकतन्त्रमा, यो पारदर्शी युगमा हामीलाई किन दिइएन? नेपाली जनतालाई एमसीसीको गुणगानको लागि नेपाली जनताले तिरेको राजस्व खर्च गरेर संसारमा कोही नभएको त्यसको गुणगानमा टेलिभिजनबाट र रेडियोबाट विज्ञापन दिएर नेपाली स्वाधीनता र नेपाली जनताको स्वाभिमानको अपमान गर्नेहरूले जवाब दिनुपर्छ। यो त्यति सामान्य कुरा छैन। यो सम्झौता असमान छ। मैले अघि सुरुमै हस्ताक्षरबाटै यो असमान छ मैले भनिसकेँ। यो सार्वभौमिक समानताको सिद्धान्त अनुरूप छैन। यसका कतिपय प्रावधानहरूले नेपालको आत्मनिर्णयको अधिकार र स्वाधीनतामा आँच पुर्याउँछन्। उदाहरणको रूपमा प्रस्तावनामा यस्तै छ यसको भाषा, धारा 3 दफा 3.2 च, धारा 5 को 5.1 र 5.2, धारा 6 को ग, 6 को दशमलव 3 को ख, धारा 7 को 7.1, सम्झौताको अनुसूची 1 ग, 1 क, ग 2, कार्यान्वयन सम्झौताको धारा 1 ए 3 दफा 1.3 बी 7, धारा 4 दफा 5.4, 5.6, 5.7, अनुसूची 2 खण्ड ए बी, अनुसूची 4 A, amended and restated initial engagement technical assistant grant agreement, यो गोप्य हो, संसदमा पेश गरेको छैन, यो यसैसँग सम्बन्धित हो। जुलाई 2016 धारा 5 को 5.2 के, धारा 7, धारा दफा 8 को दशमलव 1 ए को 3, यी सबै असमान छन्। अस्थिर राजनीतिक स्थिति र संविधान निर्माण प्रक्रियाको बेला राजनीतिक तहमा आवश्यक जानकारी र छलफल नभई राष्ट्रिय हित र स्वतन्त्रतामा पर्न सक्ने प्रभावलाई गहिरो गरी नहेरी यो सम्झौता भएको देखिन्छ। आयोजनाको अवधि 5 वर्ष भनेर हल्ला मचाइएको छ। सुरुमा म तपाईँलाई एउटा रमाइलो कुरा सुनाउन चाहन्छु। परार साल के भन्यो भने असारभित्र यो सम्झौता अनुमोदन नभयो भने जान्छ, नेपाली जनताले रकम गुमाउँछन्। अनि यसको खेती गर्नेहरूले ठुल्ठुलो स्वरले चिच्याए, जाने भो 55 अरब जाने भो। अनि दुईटा असार गइसक्यो, किन नगएको, किन नगएको थाहा छ तपाईँहरूलाई? यो कुनै जाने होइन, यो त नेपाली जनतामाथि थोपर्नको लागि, जहिले भए पनि थोपर्नको लागि काम गरिँदैछ। र अहिले यो सरकार जो जनादेश प्राप्त होइन, शेरबहादुरजीले कहिले मत पाएर अनि एमसीसी जस्तो नेपालको राष्ट्रहित विपरीतको राष्ट्रघाती सम्झौता गर्नुको लागि उहाँले कहिले जनादेश पाउनुभयो, कहाँ पाउनुभयो? अनि यस्तो अस्थिर सरकार जो संविधान निर्माण गर्ने बेलामा हामीले सबै नेताहरू बसेर, म पनि थिएँ संविधान मसौदा समितिको सदस्य, नेपालमा धेरै राजनीतिक अस्थिर वातावरण भयो, राजनीति बिग्रियो भनेर राजनीतिक दलको केन्द्रीय कार्य समिति र संसदमा दुवै ठाउँमा 40% नभए पार्टी फुटाउन पाउँदैन भनेर यिनै नेताहरूले हस्ताक्षर गर्नुभएको थियो। आज यी नेताहरूको त्यो दृष्टिकोणमा के भयो? उहाँहरू स्खलित हुनुभयो कि त्यो दृष्टिकोणमा कतै भङ पर्यो कि के भयो? आज 20% त्यो पनि केन्द्रीय समिति र संसदमा दुवै ठाउँमा नचाहिने, जहाँ भए पनि हुने, जति बेला पार्टी फुटाए पनि हुने। अझ हुँदा हुँदा कतिसम्म मैले सुने भने समाचारमा यो दुईटा पार्टीलाई फुटाइसकेपछि अब यो अध्यादेश निष्क्रिय हुने रे। अनि यो सरकारले यस्तो खालको काम र अनि यस्ता असमान सम्झौता गर्ने मात्रै हो कि नेपालको राष्ट्रिय हितप्रति कटिबद्ध भएर काम गर्ने हो भन्ने प्रश्न उठ्छ। जे होस्, आयोजनाको अवधि 5 वर्ष भन्ने जुन प्रचार गरिरहेको छ, म यो नेपाली जनतामा भ्रम छर्नेहरूलाई चुनौतीका साथ भन्छु, आयोजनाको धारा 5.5 का दफाहरू 2.7, 2.8, 3.2 च, 3.7, 3.8, 5.2, 5.3, 5.4 र 6.4 कृपया पढ्ने कष्ट गर्नुहोस्। नेपाली जनतालाई पढेकै छैन यो। हामी जस्तो जो नेपालको स्वाधीनताको पक्षमा बोल्छौँ, नपढी टिप्पणी गरेको महोदय, म चुनौती दिन्छु, यी दफा पढेर नेपाली जनतालाई सुनाउनुहोस् रेडियो र टेलिभिजनबाट। यो दफामा के लेखेको छ सुनाउनुहोस्। के लेखेको छ? असीमित समयको लागि यसको म्याद असीमित छ। के को लागि? जहाँ प्रसारण लाइन बन्छ त्यो मुनिको जग्गा एमसीसीको अधीनमा हुन्छ, नेपालको होइन।
प्रसारण लाइनको मर्मत गर्नु पर्यो भने नेपाल सरकारले छुनसम्म पाउँदैन, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अनुमति लिनुपर्छ। यो दुईटा काममा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनको अनिश्चित कालसम्म अधिकार हुन्छ। यी दफाहरूमा लेखेको छ। म चुनौतीका साथ भन्छु, मेरो अगाडि आउनुहोस्, म यो दफा देखाइदिन्छु। म यी पत्रकार साथीहरू सबैलाई राखेर यो कहाँ लेखिया छ भन्नेहरूलाई यो ऋषि धमलाजीको रिपोर्टर्स क्लबको मञ्चमा राखेर म देखाइदिन सक्छु। म चुनौती दिन्छु। अर्को कुरा, सम्झौता नेपालको कानुनभन्दा माथि रहने र अमेरिकाको वर्तमान र भविष्यमा बन्ने कानुन मान्नुपर्ने। म नेपालका सम्पूर्ण कानुन व्यवसायी साथीहरू, सम्पूर्ण देशभक्त नेपालीहरूलाई यी पत्रकार साथीहरू मार्फत म कुरा भन्न चाहन्छु। अमेरिकाको अहिलेको कानुन नेपालको कानुनभन्दा माथि हुने, अहिलेको कानुन त हुने हुने, अमेरिकाले भविष्यमा जे कानुन बनाउँछ त्यो पनि नेपालले मान्नुपर्ने। यो देश रहन्छ। अमेरिकामा अहिले के के कानुन छन्, यहाँका कति कानुन व्यवसायले पढेका छन्, ती कानुनहरू जो खास गरी राष्ट्रिय सुरक्षासँग सम्बन्धित छन् त्यसको अध्ययन गरेको छ। म यो सरकार सञ्चालनमा रहेका हामी कानुनका ज्ञाता भन्नेहरूलाई सोध्न चाहन्छु, राष्ट्रिय सुरक्षा, अन्तर्राष्ट्रिय कानुन, राज्यको सार्वभौमसत्तासँग सम्बन्धित कुन कुन अमेरिकी कानुनको अध्ययन गरेर उहाँहरूले यो सम्झौतामा यस्तो दफा राख्नुभयो। यो दफा राख्ने नेपाल राज्यका जो कर्मचारी हुन् ती नेपाली मन भएका कर्मचारी होइनन्, तिनीहरू विदेशीको दलाली गर्ने मान्छे हुन् भनेर म निर्धक्क भन्न सक्छु। एउटा कुनै देशले एउटा शक्ति राष्ट्रको भविष्यको कानुन पनि मान्छु भनेर त्यस्तो सम्झौता गर्न मिल्छ? यो कहाँ छ भन्ने तपाईँहरूको प्रश्न होला। म भन्छु कहाँ छ भन्ने कुरा। यो धारा 5(1 को 351 ख कार्यान्वयन सम्झौताको धारा 4 दफा 5.10 मा छ। मैले अघि तपाईँहरूलाई कहाँ छ भन्नु होला भनेर पल्टाएर देखाउन सजिलो होस् भनेर मैले यो सम्झौता बोकेरै ल्याएको छु। तर मान्छे भन्छन् नपढिकन गर्यो। म चुनौतीका साथ भन्छु, उहाँहरूको भन्दा उहाँहरूले त कसै कसैले सम्झौता पनि पढाएको छ कि छैन मलाई शङ्का छ। मैले त अरू त्यो कार्य दलमा रहेर 7-8वटा यसका योसँग सम्बन्धित गोप्य सम्झौता समेत पढेको छु, कार्यान्वयन सम्झौता लगायत। मसँग सबै दस्तावेज मेरो घरमा छ। अनि पढेको छैन, यसले यत्तिकै बोल्यो भनेर नेपाली जनतालाई ढाँट्न सजिलो होला भन्ने ठाने होला। अर्को, अमेरिकाको सुरक्षा नीति र स्वार्थको प्रतिकूल नेपालले कुनै काम गरेको भन्ने लागेमा आयोजना तुरन्त रद्द हुन्छ। के हो अमेरिकी सुरक्षा, अमेरिकी स्वार्थ भनेको? त्यसको व्याख्या छ। आज अफगानिस्तानमा त्यत्रो द्वन्द्व भएको छ, भोलि मान्नुहोस् अफगानिस्तानमा अमेरिकी हित र सुरक्षाको लागि नेपालको हवाई अड्डालाई प्रयोग गर्नुपर्ने हो, अनि नेपालले मान्छ कि मान्दैन त्यति बेला? यो सम्झौता अनुमोदन भयो भने नेपालले मान्नुपर्ने स्थिति आउँछ। सो यो कहाँ लेखा छ भन्नु होला? धारा 5 दफा 5.1 को 4, कम्प्याक्टको धारा 2 दफा 2.7 मा लेखिएको छ। आयोजना छनौटको अध्ययन मैले अघि त्यो नेपालको आर्थिक वृद्धिको चिरफार भन्ने भनिसकेँ, त्यो एमसिसीकै नेतृत्वमा भएको प्रसारण लाइन निर्माण हुने सिन्धुपाल्चोक जिल्ला समेत यो सम्झौतामा राखिएको छ। सिन्धुपाल्चोक जिल्लामा त प्रसारण लाइनै बन्दैन, किन राखेन? राख्नुको कारण सिन्धुपाल्चोक जिल्ला चीनसँग जोडिएको छ। यसको अर्थ के हुन्छ तपाईँहरूले बुझिहाल्नुभयो। नेपालले एमसिसीलाई चित्त बुझ्ने गरी तथा भारतको सहमति लिएर योजना छनौट गर्नुपर्ने व्यवस्था छ। यो कहाँ छ? सम्झौताको अनुसूची 5 क, कार्यान्वयन सम्झौताको अनुसूची 2 खण्ड बी। सम्झौता, विकास सम्झौता अमेरिकासँग गर्ने, अनि भारतको सहमति किन? यसको म अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी पनि हुँ, कानुन र कूटनीति शास्त्रको पनि म विद्यार्थी हुँ। यसको अर्थ के लाग्छ? नेपाल स्वतन्त्र देश होइन, यो अरू कुनै देशको उपग्रह हो भन्ने अर्थ लाग्छ। यो राष्ट्रघाती हो कि होइन? यो प्रावधान, यसको जवाब दिनुपर्छ। के अमेरिका, भारत, चीन या कुनै पनि स्वतन्त्र देशले द्विपक्षीय सम्झौता गर्दा तेस्रो देशको सहमति लिनुपर्छ भन्ने लेख्छ सम्झौतामा? मैले त्यसैले भनेको छु, यो सम्झौताका मसौदाकारहरू तिनीहरू अनुहारमा नेपाली हुन्, तिनीहरूको मन दलाल हो, निर्धक्क भन्न सकिन्छ। अब ती दलाल को को हुन्? देशभक्त सरकार भएर छानबिन गरे त पत्ता लागिहाल्छ।
विद्युत प्रसारण लाइन र आयोजनामा उपयोग हुने भूमिमा मैले अघि भने एमसीसीको अनिश्चित कालसम्म नियन्त्रण हुन्छ, नेपाल सरकारको नियन्त्रण र स्वामित्व हुँदैन। यो कहाँ लेखिया छ? कम्प्याक्टको धारा 1 को 1.2 बी 1 2 र दफा 1.2 को बीमा लेखिएको छ। नेपाल सरकारले असीमित अधिकार एमसीसीलाई दिएको छ। सरकारले कुनै नीति निर्देशन र अनुगमन गर्न पाउँदैन। नेपालको कानुनमा त्यसरी एउटा कुनै कम्पनीलाई, कुनै कार्यालयलाई नेपाल सरकारले आफ्नो सम्पूर्ण अधिकार दिन मिल्दैन। यो कानुन विपरीत पनि छ। एमसीए जो मिलेनियम च्यालेन्ज एकाउन्ट भनिन्छ, जसको कार्यालय पाँचतारे होटलमा छ, कल्पना गर्नुहुन्छ? यदि नेपाल सरकारको कार्यालय भने यतिका घरहरू छन् नेपाल सरकारका, ऊर्जा मन्त्रालय होला, त्यहाँ किन नराखेको कार्यालय? किन एकाउन्ट यतिमा लगेर राखेको? एकजना मान्छेले 1.5 लाख 2 लाखभन्दा बढी तलब खान्छ त्यहाँ। त्यही विज्ञापन बनाउँछन्, रेडियोमा बजाउँछन्। एउटा स्वतन्त्र देशले कसैले दिने आर्थिक सहयोगको बारेमा यस्तो विज्ञापन गर्नु त्यो देशका जनताको घोर अपमान गर्ने कुरा मैले अघि भनिसकेँ। एमसीसीले नेपाल सरकारलाई समेत सुझाव दिने र त्यसलाई नेपालले मान्नै पर्ने। सम्झौतामा त जति लेख्यो लेख्यो, उताबाट एमसीसीले सल्लाह फरमान आदेश जारी गर्यो भने नेपाल सरकारले मान्नै पर्छ। यस्तो सम्झौता हुन्छ? एउटा स्वतन्त्र देशले यस्तो गर्न मिल्छ? यो कहाँ छ भन्नु होला? सम्झौताको अनुसूची 1 को 2 घ कम्प्याक्टको धारा 3 को 3.5, कार्यान्वयन सम्झौताको धारा 1 दफा 1.3 ए बी बी 2 3 धारा 2 दफा 2.1, एमसीए नेपाल आन्तरिक सञ्चालन नियमावली धारा 2 दफा 2.2 मा छ यो कुरा। आयोजनाको सञ्चालन, नियन्त्रण, व्यवस्थापन, सुपरिवेक्षण सम्बन्धी अधिकारी एमसीसीमा रहने र उनले नीति निर्देशन एमसीसीले एमसीए नेपाल मार्फत दिने। यो कहाँ छ? कम्प्याक्टको परिशिष्ट 1 C 2 कार्यान्वयन सम्झौताको धारा 1 1.2 A amended and initial engagement technical assistant grant agreement ARITG मा यो कुरा उल्लेख छ। एमसीसीले जुनसुकै बेला पनि सम्झौता रद्द गर्न सक्छ, तर कुनै दायित्व लिनु पर्दैन। नेपालले रद्द गर्नु पर्यो भने 30 दिनको सूचना दिनुपर्छ, धेरै दायित्व बोक्नुपर्छ। यो कहाँ छ? कार्यान्वयन सम्झौताको धारा 4 दफा 5.7 मा छ। मैले अघि नै उल्लेख गरेँ, नेपालले 13 करोड डलर आयोजनाका लागि अनुदानको रूपमा दिनुपर्ने, तर बौद्धिक सम्पत्तिमा एमसीसीको असीमित र एकलौटी अधिकार हुने। यो कहाँ छ? सम्झौताको धारा 3 दफा 3.2 च, कार्यान्वयन सम्झौताको धारा 2 दफा 2.12 ए र अनुसूची 4 ए मा छ। आयोजना रद्द भएमा नेपालले रकम फिर्ता पाउने प्रावधान नरहेको कुरा मैले अघि उल्लेख गरिसकेँ। र अचम्मको कुरा त के छ भन्नुहुन्छ भने जुन त्यो रकम काम गर्नुको लागि ब्याङ्कमा राखिन्छ त्यसको ब्याज नेपालले पाउँदैन, त्यो अमेरिकाको एमसीसीले लैजान्छ। भनेपछि यो नेपालको परियोजना हो। त्यो लोगो जस्तो मान्नुहोस् प्रसारण लाइन नुवाकोटमा अहिले जग्गा अधिग्रहण भइरहेछ, सम्झौता संसदबाट अनुमोदन भएको छैन, जग्गा अधिग्रहण सुरु भइसक्यो। यो नेपालको सार्वभौम सत्ता, नेपालको स्वतन्त्रतामाथिको नाङ्गो हस्तक्षेप होइन भनेर कसैले भन्न सक्छ? आयोजना सुरु हुनुभन्दा पहिले त त्यो अनुमोदन हुनु पर्यो नि। जब यो सम्झौता अनुमोदन हुनुपर्छ भनेर संसदमा पेश भएको छ भने त्यो अनुमोदन नभइकन नुवाकोटमा जग्गा अधिग्रहण गर्ने ती कर्मचारी, त्यो निर्णय गर्ने अधिकारी ती नेपालका हुन् कि अमेरिकाका हुन्? यदि नेपाली अनुहार हो भने ती दलाल हुन्, म निर्धक्क भन्न सक्छु। आयोजना स्थलमा नेपाल सरकारको प्रतीक चिन्ह राख्न पाइँदैन, जसलाई अङ्ग्रेजीमा लोगो भनिन्छ, त्यो एमसीसीको लोगो हुन्छ। अनि नेपाल सरकारलाई दिएको भयो त अनुदान? हुन त लगानी भनिसक्यो, अमेरिकी राजदूतले भनिसक्नुभयो। यो कहाँ छ? कार्यान्वयन सम्झौताको धारा 2 दफा 2.12 ए मा छ। आयोजनामा नेपाल सरकारका कुनै निकायलाई संलग्न गराउनु परे एमसीसीको स्वीकृति लिनुपर्छ। कस्तो लाग्यो तपाईँहरूलाई? नेपालमा परियोजना सञ्चालन गर्ने, मान्नुहोस् ऊर्जा मन्त्रालय अन्तर्गत प्रसारण लाइन बन्ने भयो, अब त्यहाँ भूमि मन्त्रालयको कुनै मान्छेलाई नापी कसैलाई त्यहाँ पठाउनु पर्यो भने नेपाल सरकारले पठाउन सक्दैन, एमसीसीको स्वीकृति लिनुपर्छ। नेपाल अर्काको अधीनमा गयो कि गएन?
यो कहाँ छ? सम्झौताको अनुसूची 1 ग 2 मा छ यो व्यवस्था। आयोजनाको सञ्चालनमा रहने नागरिक समाज, गैर सरकारी संस्थाका प्रतिनिधिहरू त्यहाँ संलग्न हुने भनेको छ। तिनीहरूको छनौट नेपाल सरकारले गर्न पाउँदैन, त्यो एमसीसीले तोकेको प्रक्रियाबाट हुन्छ। यो कार्यान्वयन सम्झौताको धारा 2 दफा 2.3 मा छ। यो सम्झौतामा कुनै संशोधन गर्नुपर्ने भए नेपालको संसद तथा कुनै पनि प्रशासनिक प्रक्रियामा जानु पर्दैन। कति खतरनाक छ हेर्नुहोस् त। सम्झौता अनुमोदन गरेर छिराइदिने, त्यसपछि जहाँ जहाँ संशोधन गर्नुपर्छ संसदमा पनि ल्याउनु पर्ने, नेपालको प्रशासनिक प्रक्रियालाई जानकारी पनि नदिनु पर्ने, अनि रहन्छ देश। के हुन्छ त्यसपछि? पत्रकार साथीहरू, नेपाली जनतालाई यो कुरा अलि जोरदार रूपमा लगिदिनुहोस्। हामी हाम्रो मातृभूमि नेपालको स्वतन्त्रताप्रति हामीलाई माया छ, किनभने हामी नेपाली भएर बाँच्न चाहन्छौँ। एमसीसीले चाहेको जुनसुकै कुरा पनि सम्झौतामा सहजै रहन सक्ने र नेपाल सरकार र जनताले त्यसको कुनै जानकारी नपाउने व्यवस्था सम्झौताको धारा 6 ग, कार्यान्वयन सम्झौताको धारा 4 दफा 5.5, 5.4 र 10.7 मा त्यो व्यवस्था छ। सम्झौता अनुमोदनका लागि एउटा आश्चर्यको कुरा छ। अनुमोदनका लागि संसदमा प्रस्तुत भइरहेको बेलामा अर्थ मन्त्रालयले गोप्य रूपमा अमेरिकालाई पत्राचार गरेर ऊर्जा मन्त्रालयको भूमिका भएको एउटा प्रावधान संशोधन गरेर हटाइदियो। यो संसदको असाधारण अधिकारको हनन मात्र होइन, नेपाल हाम्रो मातृभूमिमाथिको धावा हो। यो यसको निन्दा गर्नुपर्छ। नेपाल सरकारले यो सम्झौता अनुमोदन गरेपछि लागू हुन्छ भन्ने धेरैलाई परेको छ, तर कम्प्याक्टको धारा 7 दफा 7.3 मा के लेखेको छ भने नेपाल सरकारले सबै आन्तरिक शर्तहरू पुरा गरेको पत्र अमेरिकालाई लेखेपछि अब कहिले सुरु हुने, कसो सुरु हुने, त्यो उताबाट अनुमति आएपछि मात्रै हुन्छ। यो नेपालको सार्वभौम संसदमाथिको घोर अपमान हो। यस्तो सम्झौता गर्नेहरू के साँच्चीकै नेपाली मन भएका मान्छे हुन्? तपाईहरुले निर्णय गर्नुहोस्। विद्युत उत्पादन, वितरण र महसुल निर्धारण एउटा स्वतन्त्र निकाय र कम्पनीको जिम्मा लाउने प्रावधान राखिएको छ, तर त्यस्तो कम्पनी स्वदेशी हो कि विदेशी हो कि सरकारी हो कि निजी हो कि अमेरिकी हो कि अरू हो कि कुनै कुरा उल्लेख छैन। विद्युत प्रसारण लाइनको सञ्चालन कसले कसरी गर्ने भन्ने कुरा उल्लेख छैन। मैले अघि नै भने विस्तृत परियोजना प्रतिवेदन दिनुहोस् भन्दाखेरि दिएको छैन। अब भोलि मान्नुहोस् यो अमेरिकाले भनेको कुनै कम्पनी मनपरीसँग उसले विद्युतको महसुल बढाइदियो भने हामी नेपाली जनता आफ्नै देशको विद्युत टुलु टुलु हेरेर त्यो कम्पनीको असीमित र नाजायज नाफा लिएर हामीलाई शोषण गर्ने कुनीतिको शिकार हुनेछौँ। आयोजना साझेदारको बारेमा साझेदार ल्याउने भनेको छ, अनि त्यो साझेदार को हो भन्ने कुरा एमसीसीको स्वीकृति हुनुपर्ने। यसमा पुनरावलोकन अधिकार पनि एमसीसीलाई नै छ। नेपाल सरकारको निर्णय अधिकारलाई सीमित पारिएको र सरकारले कुनै निर्देशन दिन नसक्ने, नीति निर्माण गर्न नसक्ने र जुन मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने कार्यालय खोलेको छ, कस्तो भ्रम सिर्जना गर्न खोजेको छ भने त्यसको प्रमुख नेपालको अर्थ सचिव, बोर्डको प्रमुख पनि नेपालकै, तर त्यो बोर्ड त्यो मिलेनियम च्यालेन्ज अकाउन्टले नेपाल सरकारको कुनै निर्देशन नमान्ने, सिधै एमसीसीको निर्देशन मान्ने। यो कल्पना गर्न सकिन्छ? के अमेरिकाले आफ्नो देशको कुनै कार्यालयलाई त्यसरी विदेशीको निर्देशनमा राख्न तयार हुन्छ? चीन तयार हुन्छ? भारत तयार हुन्छ? संसारको कुनै सार्वभौम देश तयार हुन्छ? यस्तो सम्झौता गर्नुपर्छ भन्नेहरूलाई के संज्ञा दिनुपर्छ? देशभक्त नेपालीहरूले दिउँ। यो व्यवस्था कहाँ छ त? अनि अर्को कुरा, त्यो एमसिए नेपाल जुन छ त्यो नेपाल सरकारप्रति उत्तरदायी हुँदैन, त्यो एमसीसी प्रति उत्तरदायी हुन्छ। यो व्यवस्था कहाँ छ त? कम्प्याक्टको परिशिष्ट 1 C2, कार्यान्वयन सम्झौताको धारा 2 दफा 2.6 ए, 2.8 ए, 2.9, 2.9 जी, 2.9 जे, 2.10 ए, 2.11 ए 2 मा यो व्यवस्था छ। अब हेर्नुहोस्, एमसिसीले कुनै कारणले क्षतिपूर्ति दिनुपर्ने अवस्था आयो, कहिलेकाहीँ घटना घट्छन् नि, त्यो क्षतिपूर्ति दिनुपर्ने अवस्थामा आएमा त्यो एमसिसीका कर्मचारीले क्षति पुर्याउने कुरा गरेको भए पनि नेपाल सरकारले तिर्नु पर्ने, तर आयोजनाको अनुगमन र सुपरिवेक्षण भने नेपाल सरकारले गर्न पाउने। कस्तो गजब छ, क्षति भयो भने नेपाल सरकारले तिर्ने, तर आयोजनाको सुपरिवेक्षण र अनुगमन नेपाल सरकारले गर्न पाउने। यो भन्दा राष्ट्रिय स्वतन्त्रतामाथिको आघात के हुन सक्छ? आयोजनाका कर्मचारी एमसिए नेपालले नियुक्त गर्ने भनेको छ, तर नियुक्त हुने व्यक्तिको नागरिकता कुन देशको हो त्यो हेर्न नपाउने नेपाल सरकारले। विदेशीहरूलाई निर्बाध प्रवेशाज्ञा दिनुपर्ने, यो कार्यान्वयन सम्झौताको धारा 1 दफा 1.2 बी 9 मा उल्लेख छ। ठेक्कापट्टा, कार्यान्वयन, निर्देशिका हेरफेर, आदेश, नियमावली आदिका बारेमा एमसिसीको पूर्व लिखित स्वीकृति लिनुपर्छ। यहाँ नेपालमा कसैले गर्न पाउँदैन लिखित स्वीकृति। विचार गर्नुहोस्, यो कार्यान्वयन सम्झौताको धारा 2 दफा 2.6 दफा 2.9 मा उल्लेखित छ। आर्थिक आयोजनाको नाममा लैङ्गिक एकीकरण र सामाजिक समावेशिता सम्बन्धी योजना बनाउने कुरा गरी नेपालको सामाजिक जीवनमा प्रवेश गर्ने उद्देश्य रहेको छ। योजना बनाउने, सडक बनाउने र प्रसारण लाइन बनाउने भन्ने, अनि लैङ्गिक एकीकरण सामाजिक समावेशिता कहाँबाट आयो यो कुरा? यदि कर्मचारीको हो भने त नियुक्तिमा उल्लेख गरे भइहाल्यो। त्यो के हो भने समाजमा त्यो ठाउँमा घुस्ने बाह्य शक्तिको यस्तो प्रवेश भर्खरै द्वन्द्वको व्यवस्थापन गरेको देशका लागि हानिकारक हुन्छ कि हुँदैन? यो सम्झौताको अनुसूचीको 1 को 2 घ कार्यान्वयन सम्झौताको धारा 1 दफा 1.3 ए मा उल्लेख छ। अब यो जुन बोर्ड छ त्यसले यसको एमसिसीको स्वीकृति लिएर संशोधन र परिवर्तन गर्न सक्ने, तर नेपाल सरकारको यसमा कुनै पनि भूमिका नरहने। अनि नेपाल राज्यको आफ्नो निर्णय गर्ने अधिकार पूर्ण रूपमा समाप्त भयो कि भएन? आयोजनाका लागि आवश्यक सामग्रीको प्राप्ति अमेरिकी सङ्घीय कानुन बमोजिम एमसिसीले गर्ने, अनुदानको व्यवस्थापन, नियन्त्रण तथा निकासा सम्बन्धी सम्पूर्ण अधिकार एमसिसीमा निहित हुने, नेपाल सरकारमा होइन। यो कहाँ छ? कार्यान्वयन सम्झौताको धारा 1 1.3 बी मा छ। एमसिसीका बाहरवाला र भूतपूर्व कर्मचारीहरू सम्झौताका गर्नुपर्ने तर नगरेका कार्यबाट सिर्जना हुने क्षतिबाट पूर्ण रूपमा उन्मुक्ति हुने, उनीलाई नेपालको कानुन नलाग्ने, कूटनीतिक मान्यता अनुरूप उन्मुक्ति हुन सक्ने भए पनि सम्झौता अनुरूप गर्नुपर्ने काम नगरी नेपाललाई क्षति पुग्ने कार्य गर्दा समेत नेपालको कानुनले नछुने। यो कहाँ छ? कार्यान्वयन सम्झौताको धारा 1 1.3 बी 8 र 4 मा उल्लेखित छ, 3 र 4 मा उल्लेखित छ। एमसिसी अब यस्तो स्थिति छ हेर्नुहोस्। अन्त के के भयो त? संसारका कैयौँ देशमा यो विवादास्पद छ। सबभन्दा पहिले यो गर्ने देश मडागास्कर थियो। त्यहाँ भूमि सम्बन्धी ठुलो विवाद भएर सैनिक विद्रोह भएर त्यो असफल भयो। हाम्रो दक्षिण एसियाको कुरा गर्नु छ भने श्रीलङ्कामा यस सम्बन्धी धेरै ठुलो विवाद भयो। नयाँ सरकार आइसकेपछि हामी यो सम्झौता गर्दैनौँ भनेर उसले फिर्ता गरिदियो। बङ्गलादेशले यसमा प्रवेश गर्नै चाहेन। अनि नेपालका आर्थिक विकास आएपछि झिलिमिली हुन्छ भन्नेहरू जसरी पनि यो लिनुपर्छ भन्छन्। महालेखामा अहिले अर्बको होइन खरबौँको अनियमितता छ भनेर प्रतिवेदन हामी सबैले हेऱ्यौँ होला। आफ्नो देशको साधन स्रोतको सदुपयोग नगर्ने अनि नेपालको स्वाधीनतामाथि आँच पुर्याउने, एक वर्षमा बढीमा 10 अरब, त्यो पनि त्यसको 38, 35, 36% परामर्शदाता लिने रकमको दुहाई दिएर हल्ला खिजाएर नेपालको स्वाधीनतालाई नि बन्धकी राख्न खोज्नेहरू यी या त विदेशीको स्वार्थमा आफ्नो स्वार्थको रोटी सेक्नेहरू हुन् या भ्रमको खेती गरेर नेपाली जनतालाई चुक्याउन खोज्नेहरू हुन्। मैले यहाँहरूलाई यो एमसिसीसँग सम्बन्धित यसका केही मुख्य प्रावधानहरू भने। अब यसमा अरू के के दस्तावेजहरू छन्, ती दस्तावेजमा के के छ त्यो लामो हुन्छ, तर म यति मात्रै भन्न चाहन्छु, हामीले यो सम्झौताको सम्बन्धमा जुन कुरा उठाएका छौँ, यो हामीले नेपालको यो संविधान यहाँ सबैले पक्कै पनि पढ्नुभयो होला, यो संविधानको निर्देशक सिद्धान्त, हामी निर्देशक सिद्धान्तको म त यहाँलाई पढेर नै सुनाउँछु। यो धारा 51 को ङमा यस्तो व्यवस्था छ। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने। 2, विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौताहरू गर्ने। यो सम्झौता गरियो भने संविधानको यो प्रावधानको विरुद्धमा हुन्छ। म अर्को, यो त निर्देशक सिद्धान्त हो, म अर्को धाराको उल्लेख गर्न चाहन्छु यहाँहरूसँग। संविधानको धारा 279मा सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन र स्वीकृति वा समर्थनको व्यवस्था छ। यसमा कस्ता सन्धि सम्झौता मात्रै संसदमा जान्छन् भन्ने कुरा उल्लेख छ। कस्ता जान्छन् म पढेर सुनाउँछु। नेपाल राज्य वा नेपाल सरकार पक्ष हुने सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन सङ्घीय कानुन बमोजिम हुनेछ भनेको छ। त्यो कानुन अहिलेसम्म ल्याएको छैन। 2, उपधारा 1 बमोजिम कानुन बनाउँदा देहायका विषयका सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन सङ्घीय संसदका दुवै सदनका तत्काल काम रहेका सम्पूर्ण सदस्यसङ्ख्याको 2/3 बहुमतले गर्नुपर्ने शर्त राखिनेछ। क, शान्ति र मैत्री। ख, सुरक्षा एवं सामरिक सम्बन्ध। ग, नेपालको राज्यको सिमाना र घ, प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड। अनि आजसम्म हामीले चीनसँग अर्बौं रुपियाँको सहयोगको सम्झौता गरेका छौँ, जापानसँग गरेका छौँ, युरोपियन युनियनसँग गरेका छौँ, भारतसँग गरेका छौँ। के ती सन्धि सबै सम्झौताहरू संसदमा पठाइएका छन्? छैन। यो किन पठाइयो? यसको रहस्य के हो? किन यसलाई अन्तर्राष्ट्रिय कानुन सरह मान्यता दिन खोजिँदैछ? किनभने यो हाम्रो देशको कानुनभन्दा माथि बन्नुपर्ने भएको हुनाले भोलि संसदबाट पारित भएन भने त्यो कानुनभन्दा माथि जान सक्दैन अनि नेपाललाई नियन्त्रण गर्न सकिँदैन। भोलि हिन्द प्रशान्त रणनीतिको अङ्ग बनाउँदा भोलि त्यो अनुसार सामरिक दिशामा यसलाई घचेट्नु पर्यो भने कानुन नबनाए त घचेट्न सकिँदैन। यो दुराशयबाट यो कुरा ल्याउन खोजिँदैछ। अहिले राजनीतिक अस्थिरता भएको बेलामा एमसिसीका उपाध्यक्ष र सहउपाध्यक्षलाई नेपालमा बोलाएर प्रत्येक नेताहरूको घर घरमा पठाएर ती नेताहरूलाई सम्भवतः विभिन्न प्रकारका कुरा त हुने होला नै, म धम्की नै होला त अहिले कसरी भनौँ, विगतमा कतिपयले त धम्की दिने पनि गरेका छन्। नेपालको संविधान बनाउने बेला विदेशी कूटनीतिक आएर नेताका घर घरमा गएर धम्की दिएको त्यो घाउ हामीले आजसम्म बिर्सेका छैनौँ। अनि यो सरकार जसले जनादेशबाट होइन यो बनेको, अनि उसले यसरी अहिले राजनीतिक अस्थिर वातावरण भएको बेलामा यसरी मिलेनियम च्यालेन्ज कर्पोरेसनका हाकिमहरूलाई नेपालमा बोलाएर जुन काम गर्दैछ, यदि यो सम्झौतालाई संसदमा पेश गरेर पारित गर्ने काम गरियो भने यो नेपाललाई उपनिवेश गर्न त धकेल्ने राष्ट्रघाती कुकर्म हुनेछ। देशभक्त नेपालीहरूले बुझौँ, यो कुनै देशप्रतिको विरोध होइन, यो नेपाल मातृभूमिको सन्तान भएर यो माटोमा हाम्रो जीवन हुर्केको हुनाले यो हाम्रो देशप्रतिको माया, देशको स्वतन्त्रताप्रतिको आवाज हो। यो कुनै देशप्रतिको घृणाको आवाज होइन। म तपाईँहरूलाई यस सम्बन्धमा अत्यन्त संवेदनशील कुरा सुनाउन चाहन्छु। 1950 को भारतसँग भएको शान्ति तथा मैत्री सन्धिलाई भारतले संयुक्त राष्ट्रसङ्घमा लगेर दर्ता गरिसकेका छ। यो सन्धि अन्तर्गत नेपालमा भारतीयहरूले सारा भूमि किन्न पाउने प्रावधान हुन्छ भनेर भारतले भन्दै आएको थियो, तर पञ्चायतकालमा त्यो कुरालाई नमानेर विदेशीहरूले यहाँ जमिन किन्न नपाउने प्रावधान राखिएको थियो। यदि यो एमसिसी सम्झौता अनुमोदन भयो भने संयुक्त राष्ट्रसङ्घमा दर्ता गरिसकेको भारतले 1950 को सन्धिको नेपालको भूमि भारतीयहरूले लिन पाउनेछन्, किन्न पाउनेछन् भन्ने प्रावधान सक्रिय हुनेछ। अरू देशले पनि नेपालसँग अबदेखि आर्थिक विकासका करार सम्झौता हुन्, त्यसलाई करार सम्झौता भन्न सकिन्छ, किनभने त्यो विकास आयोजना मात्रै हो। त्यो गर्नु पर्यो भने सबैले संसदमा जान खोज्नेछन् र नेपाल शक्ति राष्ट्रहरूको लुछाचुँडीको केन्द्र बन्नेछ। अफगानिस्तानमा के भयो हामी देखेकै छौँ, अरू देशहरूमा शक्ति राष्ट्रको भुमरीमा परेर त्यहाँका जनताले कति दुःख पाए हामीले देखेकै छौँ। नेपाल जस्तो बुद्ध जन्मेको शान्तिप्रिय देशमा यदि कुनै नेता हुँ भन्ने मान्छेले, म यो राज्यको सञ्चालनको जिम्मा लिएको प्रधानमन्त्री मन्त्री हो भन्ने मान्छेले नेपाललाई त्यतातर्फ धकेल्छ भने यो देशप्रतिको ठुलो धोका हुनेछ र राष्ट्रघाती काम हुनेछ।
यो कुरा पनि त्यत्तिकै गम्भीर कुरा हो। अब यस्तो खालको सम्झौताको बारेमा बोल्न पाइँदैन भनेर गृह मन्त्रालयले सूचना जारी गर्यो। मैले अघि नेपालको संविधान देखाएँ, यसमा प्रेस स्वतन्त्रताको कुरा छ, वाक स्वतन्त्रताको कुरा छ, सङ्गठन स्वतन्त्रताको कुरा छ। गृह मन्त्रालय त्यो कुन कसको निकाय, कसको निर्देशनमा, कसको चाकरी, कसको दलाली, कसलाई खुसी पार्न त्यो सूचना जारी गर्दैछ र नेपाली देशभक्त जनतालाई भन्दैछ यो राष्ट्रघाती सम्झौताको बारेमा बोलाउला है, तिमीहरूलाई कारवाही गर्छु। म प्रधानमन्त्री शेरबहादुर देउवा र त्यो सूचना जारी गर्ने गृह मन्त्रालयलाई चुनौती दिन्छु। म दोहोऱ्याएर भन्छु, एमसी सङ्घको सम्झौता यो संशोधन नगरी, नेपालको राष्ट्रिय हित सुरक्षा विपरीतका प्रावधानलाई संशोधन नगरी यदि यो सम्झौता गर्यो भने यो राष्ट्रघात हुनेछ। यो जसले गर्छन् तिनीहरू राष्ट्रघाती हुनेछन्। मैले यहाँबाट भने, प्रधानमन्त्रीजी, गृह मन्त्रालयका यो सूचना जारी गर्ने पदाधिकारीहरू मलाई गिरफ्तार गर्नुहोस्, म चुनौती दिन्छु। नेपालको राष्ट्रिय हितमा बोल्दा गृह मन्त्रालयको सूचना जारी गरेर धम्की दिने, मलाई विश्वास छ एक त नेपालको संविधान अन्तर्गत त्यो सूचना जारी गर्ने अधिकारीले नेपालको संविधान कानुन मिचेको ठहर्छ, त्यस्तालाई कानुनी कारवाही हुनुपर्छ। होइन भने देशभक्त नेपालीहरूले त्यो सूचनालाई, मैले हिजो पनि भनिसकेँ, देशभक्त नेपालीहरूको बुटले त्यो सम्झौतालाई कुल्चेर फ्याँकिदिनेछ, त्यसको कुनै अर्थ छैन। अब हेर्नुहोस्, नेपालको राष्ट्रिय हितको कुरा गर्दा यस्ता सूचना जारी के भइरहेको छ। जयसिंह धामीको तुइन खुस्काइदियो भारतीय सुरक्षाकर्मीले। नेपाल सरकारले एउटा कूटनीतिक नोट दिने आँट गरेन। त्यहाँका जनताले भने भारतीय सुरक्षाकर्मी एसएसबीले तुन खुस्काइदिएर मरेका हुन्, वारीबाट चिच्याउँदै थिए तर उसले खुस्काइदियो। अनि त्यही लेखेको थियो अरे प्रतिवेदनमा। गृह मन्त्रालयमा आएर मैले समाचार माध्यम यहाँहरू जस्तै पत्रकार साथीहरूको पढेको, अनि त्यो मेटाएर त्यहाँ पारिपट्टि उपस्थिति थियो भनेर त्यसलाई भन्यो। अनि भारतको परराष्ट्र मन्त्रालयका प्रवक्ताले केही दिन अगाडि के भन्यो भने एउटा पत्रकारको प्रश्नको जवाबमा, होइन त्यो घटनाको त मैले पत्रकार समाचार माध्यममा त हामीले पढेको हो, तर त्यसबारे हामीलाई कुनै जानकारी छैन। नेपाल सरकारको योभन्दा फजिती, योभन्दा नालायकीपन के हुन सक्छ? भनेपछि भारत सरकारलाई तिम्रो सुरक्षाकर्मीले यस्तो गर्यो भनेर लेख्न नसक्ने, भन्न नसक्ने, यस्तोले हामी देश हाँक्छौँ भनेर गुड्डी हाँक्ने कुरा कसैले पत्याउन सक्दैन। अझ त्योभन्दा खतरनाक कुरा, जयसिंह धामी त्यहाँ बगेकोमा निजको लास भेटाउनुको लागि भारतको इलाकामा नेपालले ड्रोन उडाउन चाहे, अनुमति दिएन। तर आज दिनको 10-10 पटक सैनिक र नागरिक दुईटै हेलिकप्टरहरूले हाम्रो दार्चुलाको सैनिक ब्यारेक, प्रहरी ब्यारेक, राष्ट्रिय अनुसन्धानको कार्यालयको क्षेत्रमाथि निर्बाध उडाइरहेको छ। बालुवाटारमा शेरबहादुर देउवाजी मस्त बिदाई गर्नुभएको छ। अनि त्यो हाम्रो अन्तर्राष्ट्रिय कानुनको विपरीत हाम्रो हवाई क्षेत्र उल्लङ्घन गर्दा बोल्नलाई शेरबहादुरजीको घाँटीमा कुन शक्तिले अठ्यायो? पुष्पकमल दाहाल प्रचण्डजीको घाँटीमा कुन शक्तिले अठ्यायो? भर्खरै पार्टी खोलेर यो देशलाई हाँक्छु भन्ने माधव कुमार नेपालजीको घाँटीमा कुन शक्तिले अठ्यायो? नेपाली जनताले जवाब दिनुहोस्। कि त्यो मन्त्रीको भागभन्डा गर्दा गर्दै अहिले 51 दिन बितिसक्यो, मन्त्री परिषदको गठन गर्न सकेका छैन, कि त्यो कुर्सी अट्क्यो घाँटीमा? कुर्सी अट्क्यो पनि बोल्न बन्द भएको हो कि? आफ्नो मातृभूमिमाथि एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देश नेपालमाथि भारतीय हेलिकप्टर निर्बाध रूपमा निरन्तर उडिरहँदा परराष्ट्र मन्त्रालयदेखि लिएर आज जुन प्रधानमन्त्री स्वयंले सम्हाल्नु भएको छ, एक शब्द नबोल्ने योभन्दा लज्जास्पद कुरा के हुन सक्छ? जसले आफ्नी मातृभूमिमाथि यस्तो हुँदा बोल्न सक्दैन, जसले त्यसको विरोध गर्न सक्दैन, त्यस्तो व्यक्तिले सरकारमा बसिरहने नैतिक अधिकार गुमाइसकेको हुन्छ। अर्को मैले एउटा अचम्मको कुरा सुनेको छु, तपाईँहरूलाई म सुनाउन चाहन्छु, म तपाईँहरूलाई भन्न चाहन्छु, यो अत्यन्त संवेदनशील कुरा छ। मैले भर्खरै समाचारमा सुने, नेपालका पूर्व सैनिक प्रमुखहरू, यो कति संवेदनशील सुन्नुहोस्। नेपाली जनता र म नेपाल सरकारको पनि यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु।
रक्षा मन्त्री हुनुभएका प्रधानमन्त्री केपी, माफ गर्नुहोला, प्रधानमन्त्री शेरबहादुर देउवाले जवाब दिनुहोस्। हाम्रा पूर्व सैनिक प्रमुखहरू पंक्तिबद्ध भएर भारत जाँदै हुनुहुन्छ, के कामको लागि हो? कसले स्वीकृति दियो? देशको रक्षा गर्छु भन्ने सेनाका प्रमुखहरू सेवानिवृत्त भइसकेपछि पनि सरकारको नीति विपरीत कुनै विदेशमा गएर कुनै कार्यक्रममा भाग लिन सक्दैन। नेपाल सरकारले थाहा पाउनुपर्छ उहाँहरूलाई के कामको लागि नेपाल सरकारले स्वीकृति दिएको। कृपया पत्रकार साथीहरूले यो प्रश्न नेपाल सरकारका सम्बन्धित जिम्मेवार व्यक्तिहरूलाई सोधेर हामी जस्ता व्यक्तिहरूले जानकारी पाउने व्यवस्था मिलाइदिनु होला। कि अब केही दिनपछि नेपाल भारत संयुक्त सैनिक अभ्यास सूर्यकिरण भारतको उत्तराखण्ड पिथौरागढमा असोज 4 गतेदेखि कार्तिक 13 गतेसम्म हुँदैछ। त्यसमा नेपाली सेनाको नेतृत्व प्रमुख सेनानी समेत 300 जना, भारतका 350 जना सहभागी हुनेछन्। के ती हाम्रो नेपाली सेनाका पूर्व प्रमुखहरूलाई त्यही पठाउनु खोजेको त होइन? के हो यो? यो नेपालको स्वतन्त्रता, नेपालको स्वाधीनता, नेपाली जनताको अस्मितामाथि खेलवाड गरियो भने यस्तो संवेदनशील भूराजनीति भएको नेपाल सङ्कटको ठुलो भुमरीमा पर्न सक्छ। हाम्रा लिम्पियाधुरा लिपुले कालापानी भारतले अतिक्रमण गरेको छ भनेर संसद प्रतिनिधि सभाले हाम्रो नक्सालाई परिवर्तन गर्यो सर्वसम्मतिबाट। त्यो वार्ता गर्ने कुरा छैन गठबन्धन सरकारको साझा न्यूनतम कार्यक्रममा। उहाँहरूले भन्नु त्यो समस्या समाधानको लागि गर्ने। उहाँहरूले भन्न सक्नु पर्थ्यो हाम्रो अतिक्रमित भूमिको बारेमा हामी वार्ता गर्छौँ, त्यो कुरामा चुपचाप छन्। आज तराई डुबिरहेको छ, सिमानामा लगातार अन्तर्राष्ट्रिय कानुन विपरीत संरचना बनिरहेको छ, कुनै वार्ता छैन। अनि सरकारले माथि हुम्लाको एउटा ठाउँमा चिनले सीमा मिच्यो भनेर उसले एउटा समिति बनाउँछ। चिनले या कुनै हाम्रो खास गरी चिनले हाम्रो सिमाना जोडेको अर्को छिमेकी मुलुक उसले सिमाना मिचेको छ भने हामी त्यो पनि सहन गर्दैनौँ। तर त्यो गर्ने प्रक्रिया के हो? परराष्ट्र मन्त्रालयले हाम्रो देशको नापी कार्यालय लगायतका अधिकारीहरूलाई राखेर चिनसँग वार्ता गर्नुहोस् न त शेरबहादुरजी, कसले रोकेको छ? अनि वार्ता नगर्ने अनि नेपालको आन्तरिक मामला जस्तो छानबिन गर्ने, यो के हो भने लिम्पियाधुरा लिपुले कालापानीको बारेमा नेपालले वार्ता गर्नुपर्ने र प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन भारतले आजसम्म बुझेको छैन, त्यसको बारेमा वार्ता गर्नुपर्ने कुराबाट नेपाली जनताको ध्यान अन्यत्र मोडेर नेपाली जनतालाई गुमराहमा राख्ने काम बाहेक केही पनि होइन। यदि चिनले सिमाना मिचेको छ भने नेपाल सरकारले वार्ता गरोस्, पत्र पठाओस् चिनलाई, त्यहाँको परराष्ट्र मन्त्रालयसँग कुरा गरोस्, लिम्पियाधुरा लिपुले कालापानीको बारेमा भारतसँग वार्ता गरोस्, पहल गरोस्, अनि हामी प्रशंसा गर्नेछौँ। त्यो नगर्ने अनि नेपाली जनतालाई भ्रम छर्ने जुन काम गरिँदैछ यो एकदमै आपत्तिजनक छ। अब म अलिकति नेकपा एमालेको पार्टी एकताको सम्बन्धमा थोरै कुरा मात्रै राख्न चाहन्छु। मेरो हातमा 10 बुँदे सहमति छ। त्योभन्दा अगाडि नेकपा एमालेको विधान नियमावली पनि मेरो यहाँ हातमा छ। त्यसपछि हामीले ललितपुरमा चैत्र 2 गते गरेको जुन भेला थियो त्यो भेलाका दस्तावेजहरू पनि छन्। म कुनै कुरा पनि तथ्यभन्दा बाहिर गएर म बोलिरहेको छैन। मैले यो देखाउनुको तात्पर्य के हो भने म यो सबै पढेको छु, यहीँ भित्रबाट तपाईँहरूलाई भन्दैछु भन्न खोजेको हो। नेकपा एमाले गत फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलाबाट पुनर्जीवित भएपछि हामीले भन्यौँ अब यसका सम्पूर्ण कमिटीहरू पूर्ववत हुनु पर्यो। त्यो भएन, विवाद भयो। हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीजी र वरिष्ठ नेता माधव कुमार नेपालजीले 4 घण्टा वार्ता गर्नुभयो, कार्यदल गठन गर्ने निर्णय गर्नुभयो। पार्टीलाई 2075 जेठ 2 गतेको अगाडिको स्थितिमा फर्काउने, हामीमाथि भएको कारबाही हटाउने, राष्ट्रिय महाधिवेशन, अधिवेशन र सदस्यता सम्बन्धी कामको लागि एउटा कार्यदल गठन गर्ने, जम्मा जम्मी त्यसको कामको लागि अगाडि जाने भनेर हाम्रो वरिष्ठ नेता माधव कुमार नेपालजीले 6 बुँदे पत्र पार्टी अध्यक्षलाई पठाउनु भयो। हामी 10 जना कार्यदलका सदस्यहरू, एकजना आमन्त्रित गरेर 11 जना स्थायी कमिटीका नेताहरूले असार 27 गते यो 10 बुँदेमा हामीले हस्ताक्षर गर्यौँ। यो दुवैजनाको यसमा सहमति थियो, दुवैजना नेताहरूको। यसमा अघि जुन हामीलाई कार्यादेश दिएको थियो ती सम्पूर्ण कुराहरू छन्। त्यसैले हामीले भन्यौँ यो सहमति भइसकेपछि यसको कार्यान्वयन हुनुपर्छ, पार्टीलाई एकताबद्ध बनाउनुपर्छ।
तदनुरूप नै हामी विवादको कारणले गर्दा एउटा विचार समूह जस्तो बनेका थियौँ र त्यो विचार समूहको स्थायी कमिटीका सदस्यहरूको बैठकमा हामीले यो 10 बुँदे उपलब्धिमूलक छ, यो कार्यान्वयन गरेर नेकपा एमालेमा पार्टी एकता गर्ने काम गर्ने भनेर निर्णय गर्यौँ। त्यसपछि लगत्तै बसेको केन्द्रीय कमिटीको बैठकमा 77 जना उपस्थित हुनुहुन्थ्यो र त्यो बैठकमा पनि त्यही निर्णय भयो। तर त्यसको 2 दिनपछि हामीले हल्ला सुन्यौँ, पार्टी विभाजनको लागि हस्ताक्षर गराइँदैछ। हामीलाई त थाहै भएन, निर्वाचनमा आयो र अर्कै पार्टी दर्ता भयो। अनि आफै कार्यदल बनाउने, आफै सम्झौता गर भन्ने, आफै वार्ता गर भन्ने, आफै त्यो नमान्ने कुरा हाम्रो लागि मान्य हुन सकेन। हामीले त्यसलाई उचित ठानेनौँ। अहिले यो पार्टी फुटेको एक महिना भएको छैन, दार्चुलामा विदेशी हेलिकप्टर घुमिसक्यो। यसको अर्थ के हो? जब देशभित्रका पार्टी फुट्छन्, देशमा राजनीतिक अस्थिर वातावरण हुन्छ, सरकार हल्लिन्छ, विदेशीले हेप्छन्। यसको अर्थ त्यही त होला नि। त्यसैले हामीले अहिले भनिराखेका छौँ, पार्टीलाई बलियो बनाउनुपर्छ। पार्टीभित्र हाम्रो 10 बुँदे इमान्दारीका साथ कार्यान्वयन हुनुपर्छ। पार्टी विभाजन गर्ने भनेको देशको हितमा छैन, जनताको हितमा छैन, पार्टी कार्यकर्ताको हितमा छैन, स्वयं पार्टी फुटाउनेहरूको पनि हितमा छैन। अब कोही कोही मान्छे महाकाली सन्धिको कुरा गर्छन्। त्यो महाकाली सन्धिको बेला त कुरा त मैले धेरै के कोट्याउँ। त्यति बेला को महासचिव हुनुहुन्थ्यो, को पार्टीका ठुला नेता हुनुहुन्थ्यो, म त त्यति बेला केन्द्रीय कमिटीको सदस्य पनि थिइनँ महाकाली सन्धि हुँदा। अनि महाकालीको सन्धिको कुरा ल्याएर अहिले त्यो महाकाली सन्धिमा पनि अनुचित काम भएको छ, त्यसको समीक्षा गर्दा। तर म त्यता अहिले जान चाहन्न। जे होस्, हामीले यो पार्टी एकताको लागि इमान्दारीका साथ कुरा गरेका हौँ। यो कार्यान्वयन हुनुपर्छ भन्ने हाम्रो धारणा छ। पत्रकार साथीहरू, मैले अलिकति धेरै समय दिएँ, किनभने यो एमसिसीसँगको सम्झौता अत्यन्त संवेदनशील विषय भएकोले मैले त्यो कुरा गरेँ। अब हाम्रो पार्टीको जुन एकताको प्रसङ्ग छ, अब कति मान्छेले प्रचार गर्छन्, होइन यो पार्टीमा पहिले हाम्रो वरिष्ठ नेता माधव कुमार नेपालजीलाई एकदम उचाल्यो उचाल्यो, अहिले पछाडि हट्यो। यदि हामीले उचाल्यौँ भने त बसाल्दाखेरि पनि त बस्नु पर्यो नि। आफूले काम गर्ने अनि अर्कालाई दोष दिने कुरा उचित होइन। यद्यपि हाम्रो धारणा मिलेको थियो त्यति बेला, किनभने प्रतिनिधि सभा विघटन भएको बेला नगरौँ विघटन, यसले राजनीतिक अस्थिर वातावरण हुन्छ, हामी यसलाई पुनर्स्थापना गरौँ हामीले भनेकै हो। प्रतिनिधि सभा पुनर्स्थापना पनि भइसक्यो, पार्टीलाई पूर्ववत फर्काउँ भनेको हो, त्यसमा 10 बुँदे सहमति पनि भइसक्यो। अब पार्टी विभाजन किन गर्ने त? के पार्टी विभाजन गर्ने देश बलियो हुन्छ? मैले अघि नै भने यत्र ठुल्ठुला राष्ट्रिय घटना घटिरहेका छन्, ती नयाँ खोलिने पार्टीले त औचित्य साबित गर्नु पर्यो नि त, बोल्नु पर्यो नि त, राष्ट्रहितमा अगाडि आउनु पर्यो नि त। त्यसैले यी प्रसङ्गहरू धेरै महत्त्वपूर्ण छन्। पत्रकार साथीहरूले लामो समयसम्म मेरा कुराहरू सुनिदिनु भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।